बिहान 7 बजेको समय छ। नेपालतर्फबाट मानिसहरूको भिड भारततर्फ जाँदैछ। कोही कामको लागि भारत जाँदैछन्, कोही उपचारको लागि भारत जाँदैछन्, कोही आफन्त भेट्न भारत जाँदैछन्। उनीहरूसँग कसैले पासपोर्ट सोध्दैन, कसैले भिसा माग्दैन। उनीहरू सहजै रूपले सीमा पार गर्छन्। संसारमा यस्ता सीमा धेरै कम छन्। अब कल्पना गर्नुहोस्, यही सीमा भोलिदेखि बन्द भयो। लाखौं मानिसहरूको दैनिकी एकै दिनमा बदलिन सक्छ। एउटा कुरा सोचौँ, भारतसँग यो सीमा बन्द गर्न सक्ने शक्ति छ, तर बन्द किन गर्दैन? नेपालप्रतिको मित्रताको कारणले हो वा यसको पछाडि भारतको आफ्नै कुनै ठूलो राष्ट्रिय स्वार्थ छ? आज हामी यही रहस्य बुझ्ने प्रयास गर्नेछौँ। तपाईँ भन्नुहोस्, संसारमा नेपाल र भारत जस्तो खुला सिमानाहरू कति होलान्? सायद तपाईँलाई लाग्न सक्छ धेरै होलान्, तर वास्तविकता फरक छ। आज अधिकांश देशहरूमा एक देशबाट अर्को देश जानको लागि पासपोर्ट चाहिन्छ, भिसा चाहिन्छ। कुनै कुनै देशमा घन्टौँसम्म सुरक्षा जाँच हुन्छ। आज भारतको हकमा हेर्ने हो भने 5-6वटा देशसँग सीमा जोडिएको छ। पाकिस्तानसँग हेर्ने हो भने सीमा कडा छ, चाइनासँग पनि सीमा कडा छ। बङ्गलादेशको हकमा हेर्ने हो भने धेरै ठाउँमा तारबार गरिएको छ। भुटानसँग पनि त्यतिकै कडाइ छ। त्यस्तै गरेर म्यानमारसँग पनि सीमाको धेरै निगरानी छ। तर नेपालसँग खुला सीमा छ। किन? नेपालसँग भने अवस्था बिल्कुल फरक छ। यहाँ लाखौँ मानिसहरू हरेक वर्ष कुनै ठुलो कानुनी झन्झट बिना सीमा पार गरेका हुन्छन्। यति ठुलो फरक किन? के भारतले नेपाललाई विशेष सुविधा दिएको हो वा यसको पछाडि इतिहासभन्दा पनि ठुलो कुनै रणनीति लुकेको छ? यसको उत्तर खोज्न हामीलाई करिब 200 वर्ष पछाडि फर्किनुपर्छ। भारत र नेपालको इतिहास सीमाको सवालमा हेर्ने हो भने आज हामी देखिरहेको खुला सीमा कुनै एक दिनमा बनेको होइन। सन् 1814मा नेपाल र ब्रिटिस इस्ट इन्डिया कम्पनी बीच युद्ध सुरु भयो। त्यसलाई अङ्ग्रेज र नेपालको युद्ध पनि भनिन्छ र त्यसैलाई एङ्ग्लो नेपाल वार भनेर भनिन्छ। 2 वर्षको लडाइँपछि सन् 1816मा सुगौली सन्धि भयो। त्यो नेपाल ब्रिटिस लडाइँमा नेपालले केही भूभाग गुमायो र पहिलो पटक नेपाल र ब्रिटिस भारत बीचको सीमालाई औपचारिक रूपमा निर्धारण गर्ने प्रक्रिया सुरु भयो। आज हामीले देखिरहेको सीमा त्यही ऐतिहासिक प्रक्रियाको परिणाम हो। तर त्यति बेला आज जस्तो खुला सीमा थिएन। समय बित्दै गयो। सीमा पारी बासोबास गर्ने मानिसहरू व्यापार गर्न थाले। सीमा वारीबाट पनि व्यापारको सुरुवात हुन थाल्यो। दुवै सीमा वारीपारीका मानिसहरू एक अर्काको बजारमा जान थाले। विवाह प्रक्रियाको सम्बन्ध पनि सुरुवात भयो। धार्मिक यात्रा पनि बढ्दै गयो। अर्थात् सीमाले दुई देश बीचलाई छुट्यायो, तर मानिसहरूलाई छुट्याउन सकेन। त्यसपछि आयो सन् 1950 को सन्धि। त्यति बेला भारत स्वतन्त्र भइसकेको थियो। नेपाल र भारतले नयाँ सम्बन्धको आधार तयार गरे। शान्ति तथा मैत्री सन्धिमा हस्ताक्षर गरे। यसपछि दुवै देशका नागरिकहरूलाई आवत जावत, बसोबास र आर्थिक गतिविधिमा सुविधा दिने व्यवस्था बलियो हुँदै गयो र आज हामी देखिरहेको खुला सीमाको रूपमा बिस्तारै स्थापित भयो। तर इतिहासले एउटा कुरा मात्रै बताउँछ, खुला सीमा कसरी बन्यो। तर इतिहासले अर्को प्रश्नको उत्तर दिँदैन। आज यति धेरै सुरक्षा चुनौती हुँदाहुँदै पनि भारतले अहिलेसम्म यो व्यवस्थालाई किन कायम राखेको छ? खुला सिमानाले गर्दा फाइदा मात्रै भएको छैन, केही समस्याहरू पनि छन्। तस्करीहरू भइरहेका छन्, मानव चेलीबेटी बेचबिखनका समस्याहरू पनि देखा परिरहेका हुन्छन्। यो समस्याको कुरा हो खुला सिमानाको कारणले गर्दा। त्यस्तै खुल्ला सिमानाको कारणले गर्दा सुरक्षा चुनौतीहरू बढ्दै गइरहेको छ नेपाल र भारतको बीचमा। त्यस्तै गरी अवैध कारोबारहरू, जुन चिज कानुनी रूपमा वैध हुँदैन त्यसका कारोबारहरू इलिगल तरिकाले मानिसहरूले गरिरहेका हुन्छन्। त्यो कुरा समस्याको कुरा हो। सबभन्दा ठुलो कुरा सीमा व्यवस्थापनको कुरा समस्याको कुरा छ नेपाल र भारतको बीचमा। कहिले भारतले नेपाललाई आरोप लगाउने सीमा अतिक्रमण गर्यो भनेर, कहिले नेपालले भारतलाई आरोप लगाउने सीमा अतिक्रमण भयो भनेर, यसरी सीमा व्यवस्थापनको पनि समस्या छ। तर यति धेरै समस्या हुँदाहुँदै पनि भारतसँग त्यो क्षमता छ जसले खुला सीमालाई बन्द गर्न सक्छ, तर बन्द गर्दैन। किन गर्दैन? त्यही सबभन्दा ठुलो प्रश्न हो आजको सवालमा। यही ठाउँमा एउटा गम्भीर प्रश्न उठ्छ, यदि खुला सिमानाबाट यति धेरै समस्या हुन्छ भने भारतले यो व्यवस्था अझसम्म किन कायम राखेको छ? यसको उत्तर खोज्न एउटा सानो प्रयोग गरौँ। कल्पना गर्नुहोस्, आज तपाईँ भारतको प्रधानमन्त्री हुनुहुन्छ। तपाईँको टेबलमा एउटा फाइल राखेको छ, त्यसमा लेखेको छ, नेपालसँगको खुला सिमाना आजैदेखि बन्द गरौँ। पहिलो नजरमा यो निर्णय निकै आकर्षक देखिन्छ। तस्करी कम होला, अवैध कारोबार घट्ला, सीमा नियन्त्रण अझ बलियो होला। तर कुनै पनि ठुलो निर्णयको अर्को पाटो हुन्छ। यदि सीमा बन्द भयो भने सबैभन्दा पहिलो प्रभावित हुनेमा सरकार होइन, सीमामा बस्ने सामान्य मानिसहरू हुन्, दशकौंदेखि जोडिएका परिवारहरू हुन्, सीमा पार व्यापार गरेर आफ्नो घर परिवार चलाउने साना व्यवसायीहरू हुन्। तर यी त देखिने असरहरू मात्र हुन्, नदेखिने असर अझ ठुलो हुन सक्छ। कूटनीतिमा एउटा नियम छ, जहाँ तपाईँको उपस्थिति कमजोर हुन्छ त्यहाँ कुनै न कुनै अर्को प्रभाव बलियो बन्छ। यही कारणले कुनै पनि देशले सीमा, छिमेकी र सम्बन्धलाई केवल सुरक्षा वा भावनाको आधारमा हेर्दैन। त्यसले एउटा कुरा मात्रै सोध्छ, यो निर्णयले हाम्रो राष्ट्रिय हितलाई बलियो बनाउँछ कि कमजोर? सायद यही प्रश्नको उत्तरले खुला सीमाको वास्तविक अर्थ बुझाउँछ। यदि भारतको लागि खुला सिमाना यति उपयोगी छ भने बेला बेलामा सिमानामा कडाइ किन गर्छ? किन सिमानामा कहिलेकाहीँ जाँच बढाइन्छ? यसको उत्तर पनि जियोपोलिटिक्समै लुकेको छ। खुला सिमाना हुनु र नियन्त्रण नहुनु एउटै कुरा होइन। भारतले सिमाना खुला राखेको छ, तर त्यसको अर्थ उसले सुरक्षा छोडेको होइन। जब सुरक्षा चुनौती बढ्छ, तस्करी बढ्छ वा दुई देशबीच विश्वासमा समस्या आउँछ, त्यस बेला भारतले सीमा बन्द नगरे पनि निगरानी कडा राख्छ। यसले एउटा कुरा देखाउँछ, भारतको लक्ष्य खुला सिमाना बन्द गर्नु होइन, बरु खुला सिमाना कायम राख्दै त्यसलाई आफ्नो राष्ट्रिय हित अनुसार व्यवस्थापन गर्नु हो। यही कारणले वर्षौंसम्म खुला सिमानामा समस्या आए पनि भारतले खुला सिमानालाई बन्द गरेको हामीले देखेका छैनौँ। आजको भिडियोबाट एउटा कुरा स्पष्ट हुन्छ, धेरै नेपालीहरूले खुला सिमानालाई केवल नेपालीहरूको सुविधा मात्रै भनेर हेरेका हुन्छन्। कतिले यसलाई सुरक्षा समस्या भनेर हेर्छन्, तर वास्तविकता त्यति सरल छैन। यो व्यवस्था 7 दशकभन्दा बढी समयदेखि टिकेको छ, किनकि यसमा दुवै देशले आआफ्नो हित हेरेका छन्। त्यसैले प्रश्न केवल भारतले किन सिमाना बन्द गर्दैन भन्ने कुरा होइन। वास्तविक प्रश्न त यो हो, नेपालले आफ्नो राष्ट्रिय हितलाई कति स्पष्टसँग बुझेको छ। यदि एउटा ठुलो देशले आफ्नो सीमा सम्बन्धी निर्णय राष्ट्रिय हितको आधारमा गर्छ भने एउटा सानो देशले झन कडा भएर राष्ट्रिय हितको आधारमा त्यस्तो निर्णय गर्नुपर्छ। किनकि अन्तर्राष्ट्रिय सम्बन्धमा थायी मित्र हुँदैनन्, थायी शत्रु पनि हुँदैनन्। थायी हुने कुरा केवल राष्ट्रिय हित हो। सीमा खुला हुनु संयोग होइन। यसलाई 7 दशकभन्दा बढी समयसम्म खुला राख्नु भनेको रणनीतिक निर्णय हो र यही एउटा तथ्यले अन्तर्राष्ट्रिय सम्बन्धको सबैभन्दा ठुलो पाठ सिकाउँछ। देशहरू भावनाले होइन, राष्ट्रिय हितको आधारमा निर्णय गर्दछन्।